रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच एउटा सम्झौता भयो, जहाँ भनियो अबको 10 वर्षमा नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाइनेछ। यो सुन्ने बित्तिकै आम जनता जस्तै हामी दियो पोस्ट परिवारलाई पनि ठुलै खुल्दुली भयो। मनमा नै सोच्यौँ, वाह, अब त गोजी रित्तो हुने दिन गएछन्, अब त सम्मानका साथ पैसा कमाइनेछ। तर यो सम्मानजनक मध्यम आय भनेको के हो? यसको व्याख्यात्मक टिप्पणी पार्टीको दस्तावेजमा आउला वा नभए चुनावको तयारी गरिरहेका रवि, बालेन, कुलमान मध्ये कुनै नेताहरूले गर्लान् भनेर हामीहरू पर्खिरहेका थियौँ। तर व्याख्या त बन्द सूचीमा पो आएछ। जब पार्टीले 110 जनाको समानुपातिक सूची निर्वाचन आयोगमा बुझायो तब बल्ल बुझियो यो सम्मानजनक मध्यम आय भनेको त सम्मानित र धनीहरूलाई मात्रै संसदमा भित्र्याउने आयोजना पो रहेछ। हामीले त सोचेका थियौँ सुदूरपश्चिमको गाउँमा हलो जोत्ने किसान वा जेनजी आन्दोलनको क्रममा सडकमा रगत पसिना बगाउने जेनजी युवाहरूको आय बढ्ने कुरा होला, तर सूची हेर्दा त सम्मान पनि उनीहरूकै, मध्यमभन्दा माथिको आय पनि उनीहरूकै। सायद रासोपाले भन्न खोजेको मध्यम आय भनेको आफू मध्यम वर्गको हुने र आय चाहिँ सम्मानजनक भएका ठुला व्यापारी र सेलिब्रेटीहरूलाई संसदमा हुल्ने भन्ने पो रहेछ कि क्या हो। सूचीमा को छैनन्? आइएमई ग्रुपका साहुका छोरादेखि नेपाल प्रिमियर लिगका प्रशिक्षकसम्म छन्, मिस नेपालदेखि लोकदोहोरी गायकसम्म हटाएका छन्, अभिनेत्रीदेखि जुत्ता कम्पनीका मालिकसम्म हटेका छन्। यस्तो लाग्दैछ रासोपाले निर्वाचन आयोगमा उम्मेद्वारको सूची होइन, कुनै अवार्ड सोको गेस्ट लिस्ट बुझाएको छ या कुनै ठुलो कर्पोरेट घरानाको बोर्ड मिटिङ बस्दैछ। रासोपाका लागि नेपाल भनेको मेचीदेखि महाकाली होइन, मुगलिनदेखि लोथरसम्म मात्रै हो कि क्या हो? सुदूरपश्चिमतिर त घन्टीको टावर नै टिपेनछ र संसदमा अब बहस चल्दैन होला, सायद त्यहाँ रियालिटी सो चल्नेछ। नीति र नियमको साटो अब गीत र अभिनयको घगडान प्रतिस्पर्धा हुनेछ। भदौ 2082 को सडक विद्रोहले एउटा स्पष्ट सन्देश दिएको थियो, व्यवस्था बदल्ने कि अनुहार? पक्कै पनि जेनजी युवाहरूले व्यवस्था र अनुहार दुवै बदल्न क्रान्ति गरेका थिए। उनीहरूलाई जस्तै हामीलाई पनि लागेको थियो अब त व्यवस्था पनि बदलिन्छ र पुराना अनुहारको रिटायरमेन्ट पनि हुन्छ। र हिजो र अस्ति जब निर्वाचन आयोगको ढोका खुल्यो, दलहरूले समानुपातिकको बन्द सूची निकाले, तब पो थाहा भयो यहाँ त व्यवस्था बदल्ने कुरा भएकै रहेनछ, व्यवस्थापन मात्र गर्ने कुरा भएको रहेछ। पार्टीहरूले बुझाएको त्यो 110 जनाको लिस्ट हेर्दा यस्तो लाग्छ यो कुनै उत्पीडन, गरिब वा सीमान्तकृत वर्गको प्रतिनिधित्व गर्नेहरूको सूची होइन, बरु काठमाडौँको कुनै 5 स्टार होटेलमा हुन लागेको सेलिब्रेटी र पुँजीपतिहरूको गाला डिनरको निम्तो कार्ड हो। झन् नयाँ राजनीतिको कसम खाने राष्ट्रिय स्वतन्त्र पार्टीको त कुरै नगरौँ, त्यहाँ त सेलिब्रेटी र कर्पोरेट इलिटहरूको यस्तो बम्पर उदय भएको छ कि वर्गीय पक्षधरता र भौगोलिक प्रतिनिधित्व त बिचरा कतै कतै कुनामा स्ट्यान्ड बाईमै थन्किन पुगेका छन्। लाग्छ रासोपाले उम्मेद्वार छान्न गाउँ गाउँमा कार्यकर्ता पठाएकै होइन, कुनै ट्यालेन्ट हन्ट आयोजना गरेको थियो, जहाँ जो जति बढी पपुलर छ, जो जति बढी धनी छ, उसले संसदको गोल्डेन गेटको पास पायो। सुदूरपश्चिमका 8 जिल्लाहरूबाट एकजना पनि नहुनुको अर्थ के होला? सायद त्यहाँका युवाहरूलाई सेल्फी खिच्न नआएर हो कि, या उनीहरूका लागि इलिटहरूको गाला डिनरमा सुहाउने खालका लुगै थिएनन्। समानुपातिक प्रणाली त उत्पीडितहरूको आवाज बन्नुपर्ने थियो, तर रासोपाको बन्द सूची हेर्दा अहिले यो शक्ति र पुँजी हुनेहरूको लागि ब्याकडोर इन्ट्री, चोर बाटो बनेको छ। जसको हातमा नोट छ र जसको अनुहारमा ग्ल्यामर छ, उनीहरूका लागि रासोपाले रातो कार्पेट ओछ्याइसकेको रहेछ। अनि ती जेनजी युवाहरू जसले सडकमा प्रहरीको लाठी खाए, उनीहरू चाहिँ सायद यी नयाँ निर्वाचित माननीयहरूको फेसबुक पोस्टमा लाइक र सेयर गर्नका लागि मात्रै राखिएका हुन्। यो त कस्तो भयो भने क्रान्ति चाहिँ भुइँमान्छेले गरिदिने, तर संसदको कुर्सीमा चाहिँ कार्पेटमा हिँड्ने साउजी र कलाकारहरूको मोज गर्ने। अब भूगोलको कुरा त झन् नगरौँ होला। भूगोलको चर्चा गर्दा रासोपाको घन्टी सुदूरपश्चिममा पुग्दा पुग्दै टावरै नआउने ठाउँमा पुगेछ कि क्या हो? किनभने 110 जनाको बन्द सूचीमा सुदूरपश्चिमका 8-8वटा जिल्लाबाट एकजना पनि परेनन्। बिचरा सुदूरपश्चिम, सायद त्यहाँ घन्टी बज्नको लागि 4G network नै पुगेन। सञ्चार मन्त्रीले त्यति त गरिदिनु पर्ने नि। तर चितवनको कुरा गर्दा भने रासोपाको माया यति धेरै बर्सिएछ कि त्यहाँबाट 22 जनाका हुलका हुल हटाएका छन्। के सुदूरपश्चिममा रासोपाका लागि योग्य युवा नै थिएनन्? या त्यहाँका युवाहरूसँग रासोपाको केन्द्रीय कार्यालय चल्ने काठमाडौँसँग कनेक्सन पुगेन? अझ रमाइलो कुरा के छ भने रासोपाको आन्तरिक चुनाव जितेर त जम्मा 3 जना मात्रै सिफारिस भएका थिए।
बाँकी 19 जना कहाँबाट आए? कुरा प्रष्ट छ। उनीहरू विवेकशील साझा र बालेन कुलमान रविको नयाँ शक्ति समीकरणको प्रसाद थापेर आएका हुन्। यसले बालेन कुलमान रवि गठबन्धनको वर्गीय चेतमाथि पनि ठूलै प्रश्न उठाएको छ। आन्तरिक चुनावको नाटक देखाउने तर माथिबाट आफ्नो मान्छे थोपर्ने नयाँ भनिएका दलले पनि पुरानोको यो उत्कृष्ट कला गजबले सिकेछन्। चितवन अब नेपालको नयाँ सत्ता केन्द्र बन्दैछ, जहाँका इलिटहरूले नयाँ पार्टीको नाममा राजकीय पद कब्जा गर्दैछन्। काठमाडौँ र चितवनका सुविधायुक्त मानिसहरूले नीति बनाउने ठाउँ ओगटेपछि कर्णाली र सुदूरपश्चिमका गरिबहरू त फेरि पनि रमिते नै हुने भए नि, होइन र? रासोपाको यसपालिको बन्द सूचीमा सबैभन्दा रोचक दृश्य त कर्पोरेट इलिटहरूको इन्ट्री हो। आइएमई ग्रुपका साहुजी चन्द्र ढकालका छोरा सचिन ढकाल बालेन कोटाबाट खस आर्यको दोस्रो नम्बरमा टपक्कै टिपिएका छन्। गोल्ड स्टारकी विदुषी राणा पनि अग्रपङ्क्तिमै छिन्। त्यति मात्रै होइन, ज्ञानेन्द्र मल्ल, प्रकाश सपुत, रिमा विश्वकर्मा र अनुष्का श्रेष्ठहरूलाई लिस्टमा राखेर रासोपाले राजनीतिलाई ग्लामरको वस्तु बनाएको छ। यो त मतदातालाई वास्तविक मुद्दाबाट भट्काउने एउटा पपुलिस्ट हतियार जस्तो पो देखियो नि। ए साँच्ची भदौको विद्रोहमा सडक तताउने ती जेन्जी युवाहरू चाहिँ कहाँ हराए? पुरुषोत्तम यादव जस्ता एकाध नामहरू त छन्, तर उनीहरू सूचीको यस्तो ठाउँमा छन् जहाँबाट संसदको ढोका देख्न पनि दूरबीन चाहिन्छ। फेरि यादव भावुक पनि छन्। अन्य जेन्जी युवाहरू किन रासोपामा अटाएनन्? के समानुपातिकको नाम लेखाउन तोकिएको त्यो 50,000 रुपियाँको इन्ट्री फी र पार्टीभित्रको चाकडीले सर्वहारा युवालाई ढोकाइमा रोकेको हो? लाग्छ यो नयाँहरूको पार्टीको नयाँ व्यवस्थाले केवल ती युवाहरूलाई रातो कार्पेट ओछ्यायो जोसँग या त बाबुको पैसा छ या सेलिब्रेटीको इमेज। बिचरा सडकमा लाठी खाने जेन्जीहरू त अहिले पनि फेसबुकमा माननीयहरूको फोटोमा सेयर र वाह वाह लेख्नमै व्यस्त छन्। अब प्रश्न उठ्छ, यो राष्ट्रिय छवि बनाउन खोजेको पार्टी हो कि चितवन र काठमाडौँका धनीहरूको प्राइभेट क्लब? यसको जवाफ त अब फागुन 21 ले नै देला। रासोपाको ग्ल्यामर र पैसाको चर्चा त भइहाल्यो, तर हाम्रा पुराना दलहरू के गम? उनीहरू पनि यसपालि उम्मेदवार होइन, भोट तान्ने चुम्बक खोज्नमै व्यस्त देखिए। वैचारिक कार्यकर्ता ती त बिचरा झन्डा बोक्न र नारा लगाउनमै ठिक्क छन्। संसद छिर्ने बेलामा त फेरि पनि त्यहाँ त्यही सेलिब्रेटी, उद्योगपति र पूर्व प्रशासकहरूको लर्को अगाडि आइपुग्छ। एमालेको बन्द सूची हेर्नुहोस्, त्यहाँ पुराना र पाका नेताहरू नै सुरक्षा कवच बनेर बसेका छन्। बादलदेखि कोमल ओलीसम्मको अनुहार देख्दा यस्तो लाग्छ एमालेका लागि समय 2079मै रोकिएको छ। नयाँ पुस्ताको कुरा त भाषणमा राम्रो सुनिन्छ, तर लिस्टमा त तिनै पुराना बा हजुरबाहरूको दबदबा छ। उता नेपाली काङ्ग्रेसको त झन् बेग्लै कायदा छ। उनीहरूले एउटा क्रान्तिकारी निर्णय गरेका छन्। 2064देखि 2079सम्म अवसर पाएकालाई नदोहोर्याउने। सुन्दा त वाह क्या परिवर्तन जस्तो लाग्छ, तर लिस्टभित्र पसेर हेर्दा के देखिन्छ? नयाँ भनिएका अनुहार पनि तिनै पुराना शक्तिशाली नेताका खल्तीका मान्छे जस्ता देखिन्छन्। 15 जना 35 वर्ष मुनिकालाई राखेर गुलियो त बाँडिएको छ, तर नेवी सङ्घ र तरुण दलमा वर्षौंसम्म नेताका चाकडी गरेकाहरू बाहेक अरू जेन्जीले त्यहाँ ठाउँ पाउनु भनेको मृग मरीचिका नै हो। सहमहामन्त्री भीष्मराज आङदाम्बेदेखि अर्जुन नरसिंह केसीसम्मका नामहरू हेर्दा प्रष्ट हुन्छ, काङ्ग्रेसमा इलिट सर्कलको पकड झनै कसिलो भएको छ। नुवाकोटदेखि केन्द्रसम्म शक्ति हुनेहरूले समानुपातिकलाई आफ्नो पेन्सन योजना जस्तै बनाएका छन्। अब अलिकति तथ्याङ्कको कुरा गरौँ। निर्वाचन आयोग भन्छ अहिले 70% भन्दा बढी नयाँ मतदाता जेन्जी अर्थात् 18 देखि 28 वर्षका छन्। देश चलाउने जोस र होस भएका युवाहरूको लर्को मतदाता नामावलीमा त छ, तर दलहरूको बन्द सूचीमा उनीहरूको उपस्थिति 10% पनि छैन। यो त कस्तो भयो भने भोट चाहिँ जेन्जीले हालिदिनु पर्ने, तर शासन चाहिँ तिनै पुराना 12 उद्योगपतिका छोराहरूले गर्नुपर्ने। यसरी त व्यवस्था बदल्ने कुरा त एकादेशको कथा जस्तो पो बन्ने भयो नि। जबसम्म हाम्रो निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुँदैन र चुनावमा हुने करोडौँको खर्च घट्दैन, तबसम्म नेपालको संसद इलिटहरूको क्लब बाहेक अरू केही बन्नेवाला छैन। फागुन 21 को चुनावले केही नयाँ अनुहार त ल्याउला, तर प्रश्न बाँकी नै छ, के ती नयाँ अनुहारले नयाँ व्यवस्था र पसिना बगाउने वर्गको पनि प्रतिनिधित्व गर्छन्? यदि समानुपातिक सूची केवल नेताका आफन्त, सेलिब्रेटी र व्यापारिक साझेदारहरूलाई संरक्षण गर्ने सेल्फ हाउस बन्ने हो भने दलहरूले एउटा कुरा हेक्का राखुन्, सडकको असन्तुष्टि फेरि ज्वाला बनेर उठ्न सक्छ। किनभने लोकतन्त्र भनेको अनुहारको फेसन सो होइन, यो विचार र वर्गको प्रतिनिधित्व पनि हो।
जसले महँगीको मार सहेको छैन, जसले बेरोजगारीको छटपटी भोगेको छैन, के ती पपुलर फेसहरूले जनताको आधारभूत समस्या समाधान गर्लान्? या फेरि अर्को 5 वर्ष ती पपुलर अनुहारहरू संसदमा बसेर आफ्नै इलिट मालिकहरूको स्वार्थ रक्षामा तल्लीन हुनेछन्? त्यसैले आज हामीले सोध्नै पर्ने भएको छ, के समानुपातिक प्रणाली उत्पीडितहरूको अधिकार हो या पहुँचवालाको सुरक्षित अवतरण मात्रै? के सेलिब्रेटीहरूले महँगी र भ्रष्टाचारको चङ्गुलबाट सर्वसाधारणलाई मुक्ति दिलाउला या फेरि 5 वर्षसम्म नीति र निर्माणको नाममा इलिटहरूकै सिस्टम हाइज्याक चलिरहनेछ? दलहरूले समयमै विचार पुर्याउन्। लोकतन्त्र अनुहार चम्काउने थलो होइन। यदि संसदले सडकको पीडा र जेनजीको आकाङ्क्षालाई समेट्न सकेन भने यो बन्द सूचीले निम्त्याएको आक्रोशले पुरानो र नयाँ दुवै खाले इलिटहरूलाई बढार्ने निश्चित छ। किनभने व्यवस्था बदल्न खोजेका युवाहरूलाई अब सेल्फी खिच्ने उम्मेदवार होइन, समस्या सुल्झाउने प्रतिनिधि चाहिएको छ।